नमो नारायण, हरे कृष्ण, राधे राधे। आज हामी परिवार, त्यसमा पनि सन्तानसँग जोडिएर कुरा गर्छौँ। हरेक अभिभावकको चाहना हुन्छ आफ्नो सन्तानले उन्नति गरोस्, प्रगति गरोस्, नाम दाम कमाओस्, समाजमा पद प्रतिष्ठा हासिल गरोस्, सबैको चाहना हुन्छ। तर चाहना मात्रै राखेर त भएन नि, सन्तानको सफलता चाहने मातापिताले के गर्ने त? के कस्ता कार्यहरू गर्नै पर्छ त? सन्तानको सफलता प्राप्तिका लागि सन्तानको सफलता चाहने मातापिताले गर्नै पर्ने तीन कामहरू आज म तपाईलाई बताउँछु है। मातापिताले आफ्नो बच्चा बच्चीको सफलताका निम्ति, आफ्ना सन्तानको सफलताका खातिर धेरै प्रयासहरू त गरिरहेका हुन्छन्, नगरेको होइन, ताकि उनीहरूको जीवनमा उन्नति प्रगति होस् भनेर, उनीहरूलाई दुःख नहोस्, कसैका सामु झुक्न नपरोस्, कसैका सामु हात फैलाउन नपरोस्, आफूले जति दुःख भोग्नु पर्यो त्यो दुःखको एक अंश पनि मेरा सन्तानले भोग्न नपरोस् भन्ने चाहना हरेक मातापिताको हुन्छ, हैन? त्यसैले त जान्न जरुरी छ कि आफ्ना सन्तानको सफलताका निमित्त आमा बाबुले गर्नै पर्ने के कस्ता उपायहरू गर्ने त? तीन कामहरू म बताउँछु। मातापिताले यदि, सुन्नुहोस् है ध्यान दिएर, यदि मातापिताले नियमित जसो पूजा प्रार्थना गर्ने गर्छन् भने, भगवानको सेवा भक्ति गर्ने गर्छन् भनेदेखि सन्तानको भाग्य राम्रो हुन्छ, हुन्छ, हुन्छ। पहिलो कुरा त तपाईले नियमित पूजापाठ भक्ति आराधना गर्नुहुन्छ र तपाईलाई राम्रो भइरहेको छैन भने पनि तपाईका सन्तानलाई त राम्रो हुन्छ, हुन्छ, हुन्छ। पहिलो कुरा नबिर्सनुलाई कुरा। यो बाहेक मातापिताको कुन चाहिँ प्रयासले सन्तानको भाग्य सुनियोजित हुन्छ त्यो पनि जान्न जरुरी छ। हेर्नुहोस्, मातापिताको ग्रहसँग बच्चा बच्चीको, छोरा छोरीको सिधा सम्बन्ध हुन्छ। पहिलो कुरा, मातापिताको पूर्वजन्मको जुन कर्म हुन्छ हैन, या जो पूर्व पुण्य हुन्छ त्यो यो जन्ममा सन्तानका रूपमा उत्पन्न हुन्छ। यसैले मातापिताको पूजा उपासनाबाट र मातापिताद्वारा गरिएको प्रार्थनाबाट उनीहरूको कर्म सुध्रन्छ। एउटा कुरा, सन्तानको जीवनमा पनि सफलता प्राप्त हुन्छ र यानि यदि मातापिताले नियमित रूपमा पूजा पाठ गर्छन्, पूजा उपासना गर्छन्, सत्कर्म गर्छन्, सुकर्म गर्छन् भने, आफ्नो आचरण राम्रो राखे भने, पुण्य कार्य गर्ने प्रयास गरे भने यस्तो स्थितिमा मातापिता स्वयंको जीवन पनि राम्रो हुन्छ र बच्चा बच्चीको जीवनमा पनि सफलता प्राप्त हुन्छ। किनकि मातापिताको शुभ या अशुभ कर्मले सन्तानलाई यसरी प्राप्त हुन्छ जसरी बाबुआमाको सम्पत्ति छोराछोरीलाई प्राप्त हुन्छ। ती मातापिताको कुरा जसका बच्चा बच्ची अहिले पढ्दैछन्, यदि तपाईँको बच्चा बच्ची अझै विद्यार्थी छन्, पढ्दै लेख्दैछन् भने मातापिताले के गर्न सकिन्छ त सुन्नुहोस् है त। पहिलो कुरा एकदमै महत्त्वपूर्ण र सरल उपाय दिन्छु म तपाईँलाई। पढ्दै गरेका छोराछोरी तपाईँका छन् भने, तपाईँको सन्तानले अझै स्कुले जीवन बिताइरहेका छन् भने तपाईँ आफ्नो बच्चा बच्चीका लागि दैनिक बिहान एकपटक मात्रै भए पनि हनुमान चालिसा पाठ गर्नुहोस्। हप्तामा एक दिन बच्चा बच्चीलाई कुनै धर्मस्थान, कुनै मठ मन्दिर, पूजा स्थल, पवित्र तीर्थस्थलमा लैजाने प्रयास गर्नुहोस्। हप्ताको एक दिन फेरि दिउँसोतिर खाना खाइवरी जाने होइन, बिहान उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर सँगै मन्दिर लैजानुहोस्। हप्तामा एक दिन कुनै तीर्थस्थलमा लैजानुहोस् कुनै एक दिन। साथसाथै आफ्नो बच्चा बच्चीलाई फास्ट फुड र घर बाहिरको खानाबाट दूर राख्नुहोस्। मातापिताले आफ्ना साना साना नानी बाबुका निमित्त हैन यस्ता केही कुराहरू मात्रै गर्न सक्नुभयो भने पनि तपाईँको बच्चा बच्चीको राम्रो पढाइमा ध्यान जान्छ, पढाइमा मन लाग्छ र जिन्दगीमा उन्नति प्रगति पनि गर्न सक्छन्। बच्चा सानो भएका आमा बाबुले यी काम रेगुलर गरिराख्नुहोस्, अवश्य पनि सन्तानका लागि राम्रो हुन्छ। मैले के भने, नियमित जसो हनुमान चालिसा पाठ गर्ने हैन, बच्चा बच्ची पढ्न सक्छन् भने उनीहरूलाई दैनिक हनुमान चालिसा पाठ गर्न लाउने र हप्ताको एक दिन कुनै पवित्र मठ मन्दिरमा लैजाने, मन्दिर दर्शनमा लैजाने हैन, कुनै धार्मिक पवित्र धार्मिक स्थल तीर्थस्थलमा दर्शन गर्न लैजाने आदि कार्य गर्नुहोस्। र घर बाहिरको खाना खानुहुन्न भन्ने धारणा बनाइदिनुहोस् है। घर बाहिरको फास्ट फुड परहेज हुनु गर्नुपर्छ भन्ने कुरा उनीहरूको दिमागमा राखिदिनुहोस्। यो कुराले मात्रै पनि बच्चाको दिमागमा धेरै कुराहरू राम्रो भएर जान्छ। पहिलो कुरा। अब अर्को कुरा सुन्नुहोस्, यदि कुनै मातापिताका बच्चा बच्चीले, जसका सन्तानले कुनै प्रतियोगिता, कुनै कम्पिटिसनको तयारी गरिरहेका छन् हैन, कुनै प्रतिस्पर्धामा भाग लिँदैछन् भने के गर्ने त?
तपाईको बच्चा बच्ची हैन जागिरका लागि, छात्रवृत्तिको कोटाका लागि, स्कलरसिपका लागि, निशुल्क शिक्षाका लागि कुनै परीक्षा, एक्जाम, अन्तर्वार्ता दिँदैछन्, कुनै लोकसेवा लड्दैछन् हैन, लोकसेवाको तपाईको लिखितमा नाम निस्क्यो, अन्तर्वार्ता दिँदैछन् अथवा लिखितको तयारी गर्दैछन्, त्यस्ता सन्तानका मातापिताले के गर्ने त भन्दाखेरि हरेक दिन बिहान चाँडै उठेर सूर्यलाई जल चढाउने र सन्तानलाई पनि छोरा भए पनि छोरी भए पनि जल चढाउन लगाउने रेगुलर रूपमा है, दैनिक रूपमा आफूले पनि उनीहरूका निमित्त जल चढाउने र उनीहरूलाई पनि जल चढाउन लगाउने। बच्चा बच्चीको हातबाट हरेक शनिबारको दिन निर्धन व्यक्तिलाई दान गराउनुहोस्। हरेक शनिबारका दिन आफूले जे सकिन्छ आफ्नो हैसियत अनुसार शनिबार भन्ने बित्तिकै दान गर्नुपर्छ है भन्ने धारणा उनीहरूको मगजमा बसाइदिनुहोस्। त्यो प्रचलन बनाउनुहोस्, घरमै नियम जस्तो बनाइदिनुहोस्। र माता पिता मध्ये कोही एकले बच्चा बच्चीको नाउँमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र 108 बार दैनिक रूपमा हरेक दिन बिहान जप गरिदिनुहोस्। बच्चा बच्चीको कल्याणको प्रार्थना गर्नुहोस् यो ओम नमः शिवाय मन्त्र 108 बार जपेर। सुन्नुहोस् अर्को कुरा, यदि तपाईले नियमित रूपले यी कामहरू गर्नुभयो भने मात्र पनि बच्चा बच्चीले आफ्नो लगनशीलता नछोडिकन तयारी गर्दै रह्यो हैन। अब बच्चा बच्ची पढ्दै नपढ्ने, स्कुलै नजाने, लोकसेवाको अथवा कुनै तयारी नै नगर्ने, अनि तपाईँले मात्रै गरेर त भएन। सँगसँगै उनीहरूले आफ्नो काम पनि गर्दै रहे, लगनशीलता पनि छोडेर काम गर्दै रह्यो भने अवश्य पनि तपाईँको बच्चाको सिलेक्सन कुनै पनि प्रतियोगितामा हुन्छ, प्रतियोगी परीक्षामा नाम निस्कन्छ है। यो काम गरेर हेर्नुहोस् त। अब ती आमा बाबुको कुरा गरौँ जसका सन्तानले करियरका लागि सङ्घर्ष गरिरहेका छन्, जसका सन्तानले जति दुःख सङ्घर्ष मेहनत गर्दा गर्दै पनि करियरमा सफलता प्राप्त गर्न सकिरहेका छैनन्। करियरका लागि सङ्घर्ष गरिरहेका सन्तानका आमा बाबुले गर्ने काम राम्रो जागिरका निमित्त, राम्रो नोकरीका निमित्त हुन सक्छ हैन, राम्रो प्रोफेसनका निमित्त हुन सक्छ, राम्रो व्यापारका निमित्त हुन सक्छ हैन, उनीहरूको आफ्नो अभिरुचि र आफ्नो उद्देश्यका हिसाबले हुन सक्छ हैन। करियरमा यानि कि आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिरहेका छैनन्, चाहेर प्रयास कोसिस गर्दा गर्दै पनि आफ्नो क्षेत्रमा कार्य सफलता हात पार्न नसकिरहेका सन्तानका माता पिताले है तपाईको छोरा या छोरीले कार्य सफलता अथवा करियरमा सफलता प्राप्त गरोस् भन्ने चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ त, के कस्तो उपाय, के कस्तो तौर तरिका अपनाउन सक्नुहुन्छ त? ध्यान दिएर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, तपाईलाई सजिलो र असाध्यै प्रभावकारी उपाय दिन्छु। यस्तो स्थितिमा यानि कि के गर्ने त भन्दा बच्चा बच्चीको करियरका निमित्त बच्चा बच्चीको नाउँमा तपाईले शनिदेवको निमित्त पूजा सुरु गर्नु पर्यो। दैनिक बिहान साँझ 108 बार शनि मन्त्रको जप गर्नु पर्यो भन्न खोजेको। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, यो मन्त्र 108 बार बिहान साँझ जप्ने गर्नुहोस् आफ्ना सन्तानका लागि। र हरेक शनिबारका दिन, मैले भनेको कुरा बुझ्नुभयो कि भएन, तपाईले तपाईका बच्चा बच्चीले आफ्नो करियरमा, आफ्नो कार्यक्षेत्रमा सफलता हात पारुन् भन्ने चाहनु हुनेहरूका लागि उहाँहरूले हरेक दिन बिहान साँझ 108 बार शनि मन्त्रको जप गर्ने। ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः। रुद्राक्षको माला लिने, रुद्राक्षको मालाबाट 108 बार बिहान 108 बार साँझ जप्ने हैन गर्नु सन्तानका लागि। र हरेक शनिबारका दिन पिपलको वृक्षको फेदमा तोरीको तेलको दियो बाल्ने गर्नुहोस्। शनिबारका दिन कुनै पनि पशु पंक्षीलाई, कुनै पनि पशु जनावरलाई घरकै भान्सामा पाकेको रोटी लगेर खुवाउनुहोस्। जब तपाईँ मन्त्र जप्नुहुन्छ, पिपलको फेदमा दियो जब बाल्न सुरु गर्नुहुन्छ, त्यति बेला तपाईँले मेरो सन्तानको करियरमा सफलता प्राप्त होस् भनेर प्रार्थना गर्न चाहिँ नबिर्सनुहोला। यदि आमा बाबुले लामो समयसम्म यो प्रयोग गर्नुभयो भने सन्तानको करियर हरेक करियरमा, जुन करियरमा सन्तानले सफलता खोजिरहेको छ त्यो क्षेत्रमा उसले सफलता प्राप्त जरुर गर्नेछ, यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। मातापिताको अर्को एउटा चिन्ता हुन्छ, बच्चा बच्चीको समयमा विवाह हुँदैन हैन, उमेर पुगिसक्यो, दुनियाँका छोराछोरीको बिहे भइसक्यो, घरजम गरेर हैन बच्चा बच्ची भइसक्यो, आफ्ना छोराछोरीको चाइचुइ छैन, अनेक कोसिस प्रयास गर्दा पनि बिहेबारी हुँदैन। यस्तो चिन्ता मातापितालाई बहुत हुन्छ। स्वयं सन्तानलाई हुँदैन तर मातापितालाई बहुत ठुलो चिन्ता हुन्छ। यस्तो पीर कसरी निदान गर्ने त? छोरा भए पनि छोरी भए पनि उनीहरूको विवाहको पीर पनि आमा बाबुलाई निकै हुन्छ।
यदि तपाईका सन्तानको उमेर पुगिसक्दा पनि विवाह भइरहेको छैन भने के उपाय गर्ने त भन्दाखेरि उमेर पुग्नासाथ सन्तानको वैवाहिक जीवनमा सही तरिकाले वैवाहिक यात्राको सुरुवात होस् भन्नका लागि आमा बाबुले बच्चा बच्चीको नाम पारेर हरेक दिन बिहान भगवान विष्णुलाई पहेँलो फूल अर्पण गर्न सुरु गर्नुहोस् है। तपाईले हरेक दिन बिहान विष्णु भगवानलाई पहेँलो फूल अर्पण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय पहेँलो फूल अर्पण गर्नुहोस्। यसपछि एक पटक मात्रै हरेक दिन बिहान विष्णु सहस्त्र नामको पाठ गर्नुहोस्। यदि तपाईलाई विष्णु सहस्त्र नाम पाठ गर्न आएन भने युट्युब, गुगल कुनै माध्यमबाट विष्णु सहस्त्र नामको श्रवण मात्रै भए पनि दैनिक रूपमा गर्नुहोस्। बहुत राम्रो लाभ हुन्छ यसले, गरेर हेर्नुहोस्। अर्को ब्रेक। तर तपाईले बिर्सन नहुने एउटा कुरा, घरमा मासु मदिराको प्रयोग नगर्नुहोला। भान्सामा, तपाईको भान्सामा मासु नपकाउनुहोस् है। घरमा विष्णु सहस्त्र नाम पाठ गरिसकेपछि, विष्णु सहस्त्र नाम पढिसकेपछि मेरो सन्तानको उपयुक्त वर या वधूसँग विवाह होस् भनेर प्रार्थना गर्न नभुल्नुहोला। यसले पनि शीघ्र विवाह, सही समयमा विवाहको योग बनाउँछ, विवाह हुन्छ। यदि सन्तानको बच्चा बच्चीको स्वास्थ्य ठिक छैन, बिरामी भइरहेका छन्, बच्चा बच्ची जसको होइन बिरामी भइरहेका छन्, धेरै चिन्ता आमा बाबुलाई छ बच्चा बच्चीको स्वास्थ्यलाई लिएर भने के गर्न सकिन्छ त? यस्तो समस्या पनि सुन्नुहोस् निदानका लागि। बच्चाको स्वास्थ्य ठिक नहुँदा आमा बाबुले गर्ने पहिलो काम, बच्चाको नाउँमा हरेक दिन भगवान शङ्करलाई दैनिक जल चढाउनुहोस्, रेगुलर शिवलिङ्गमा जल चढाउनुहोस् बच्चाको नाम पारेर। सन्तानका लागि हरेक प्रातःकालमा बिहान हैन एक मन्त्र, विशेष मन्त्रको जप गर्नुपर्ने हुन्छ मातापिताले। यदि छोरा हो भने तपाईले ओम जुङ सह माम पुत्र पालय पालय तपाईले यो मन्त्र जप्न सक्नुहुन्छ है। यदि तपाईको सन्तान छोरा हो र छोराको स्वास्थ्यलाई लिएर तपाई बहुतै चिन्तित हुनुहुन्छ भने तपाईले हरेक दिन बिहान एक शुद्ध आसनमा बसेर, पूजा स्थानमै बसेर ओम जुङ सह माम पुत्र पालय पालय, ओम जुङ स माम पुत्र पालय पालय, ओम जुङ स माम पुत्र पालय पालय यो मन्त्रको जप तपाईले गर्नुपर्ने हुन्छ। 108 बार जप्नु पर्यो। यदि तपाईको पुत्री हो, छोरी हो तपाईको सन्तान भने दैनिक 108 बार तपाईले ओम जुङ सह माम पुत्री पालय पालय, ओम जुङ सह माम पुत्री पालय पालय यो मन्त्रको जप 108 बार गर्नुहोला। यो मन्त्र बिहान साँझ 108 बार जप्नु पर्यो र जब पनि मौका मिलिहाल्छ नि, विशेष गरी बुधबारको दिन सन्तानको हातबाट गाईलाई हरियो चारो खुवाइदिनुहोस्। छाडा छोडिएको गाई, कुनै गौशालामा रहेको गाई, कुनै त्यस्तो दुःख पाएको गाईलाई तपाईले हरियो चारो खुवाइदिनुहोस्। छाडा छोडिएको गाई वा गौशालाको गाईलाई हरियो चारो खुवाउन लाउनुहोस्, नभए हरियो चारो स्पर्श गराएर तपाईले लगेर खुवाइदिन पनि सक्नुहुन्छ। बच्चा यदि साना छन्, नसक्ने छन् भने उनीहरूको हात पारेर, उनीहरूको नाउँ पारेर तपाईले खुवाइदिए पनि हुन्छ। यी मैले भनेका कामहरू तपाईले पूर्ण श्रद्धाका साथ मातापिताले गरिदिनुभयो भने पनि बच्चाको स्वास्थ्यमा सुधार हुनेछ। गाईको सेवा अत्यन्त महत्त्वपूर्ण हुन्छ है मेरो प्रिय महोदय। स्वास्थ्यका लागि पनि गाईको सेवा कसरी गर्न सकिन्छ त्यसमा पनि दिमागको तपाईले इस्तेमाल गर्न सक्नुहुन्छ। कसरी गाईको सेवा गर्न सकिन्छ भन्ने कुरामा तपाई सचेत रहनुहोस्। मैले सचेत यस मानेमा भने कि गाईको सेवा गर्ने अवसर प्राप्त हुनु नै ठुलो कुरा हो है। गाईको सेवा भन्ने बित्तिकै गाई पालेर दुध खाने अर्थमा मैले भनिरहेको छैन। त्यो त तपाईँको कर्म भयो, तपाईँको त्यो व्यापार भयो, तपाईँको व्यवसाय भयो, त्यसलाई तपाईँले अर्को अर्थमा लिन सक्नुहुन्छ। तर गाईको सेवा कुनै दुःख पाएकी गाई, छाडा छोडिएकी गाई, गौशालामा भएकी गाई है, जहाँ तपाईँको अरू कुनै स्वार्थ नरहोस्, त्यस्तै गौमाताको सेवा गर्ने अवसर तपाईँले प्राप्त गर्नु ठुलो अहोभाग्यको कुरा हो। लौ त आजलाई यति। आफ्ना सन्तानका लागि सकारात्मक सोच र सभक्तिका साथ यति कामहरू गर्न तयार मात्रै रहनुभयो भने पनि तपाईँलाई धेरै लाभ हुन्छ। अब रहने नरहने त्यो तपाईँको इच्छा, तपाईँको मर्जीको कुरा भयो। मलाई पनि आज बिदा दिनुहोस्। हरे कृष्ण, राधे राधे।